च्यातिएको मुटु सिउने काम दिएर गयौ, शुभ विवाह आऊ है भनी खाम दिएर गयौ। सेक्सको कुरा परै छोडौँ, छोको पनि थिएन उसलाई, डेन्जर बोका भन्ने उपनाम दिएर गयौ।
संसार जतिसुकै रमाइलो किन नहोस्, तिमी नबोलेपछि सुनसान लाग्छ। प्लिज हाँसिदेऊ न एकचोटि। सुखमा आफ्ना हजारौँ हुन्छन्, दुःखमा सबै फरार हुन्छन्। कस्तो संसार बनाएछ दैवले, जिउँदा एक्लै मर्दा मलामी हजारौँ हुन्छन्।
धेरै चाहे उसलाई जसलाई मैले पाउन सकिनँ, मनमा अरू कसैको ख्याल ल्याउन सकिनँ। आँसु पुछेर बिर्सिएको नाटक त गरे, तर फेरि अरूलाई मनमा ल्याएर कहिले मुस्कुराउन सकिनँ।
सास चल्छ तिमी बिना पनि, तिमी जरुरी हौ, तर बाँच्नै नसक्ने पनि त होइन म।
जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न।
कसम।
भगवान कसम।
कुनै समय धेरै नै खुसी हुन्थे, जुन खुसीको कारण तिमी थियौ। तिमी त मबाट बिछडिएपछि हाँसी हाँसी बाँचिरहेको छौ, तर त्यो कसरी बाँच्यो होला जसको जिन्दगी नै तिमी थियौ।
तर मन किन यति धेरै जिद्दी, कुरा सामान्य न हो। उसलाई चाहनेहरूको भिडमा उसको चाहना बन्न सकिन। खै।
हिजो राति हजुरबुवाले मलाई भन्नुभएको, अहिले जस्तो दुःख हुन्थेन रे, उहिले काँचो आँप दिएकै भरमा केटी पटिन्थे रे।
गल्ती त धेरै गरे जिन्दगीमा, तर सजाय त्यहाँ पाएँ जहाँ मेरो गल्ती नै थिएन। बिचरा म। आफ्नो तारिफ गर्ने भनेको त आफूले नै हो, कुरा काट्ने र दोष लगाउने त दुनियाँ छँदैछ नि।
थाहा छ मलाई तिमीलाई माया गर्नेको भिड एकदमै लामो छ, तर चिन्ता पनि त छैन मलाई, त्यो भिडमा म एक्लैले राज गरेको छु।
अरे तँ हिँडिस् मभन्दा राम्रो खोजेर, भेट्छस् भने। तर एउटा कुरा के भने नि, मभन्दा राम्रो त तैँले धेरै भेटाउलास्, तर मैले जति माया गर्ने कहिल्यै भेटाउँदैन।
एक्कासीको मौनता, नसाटिएका भावना, गुम्सिएका गुनासो, फेरि अचानकको भेट अनि अप्ठ्यारो आँखा जुधाई। पात्र बदलिन्छन्, कथा चलिरहन्छ। दुनियाँमा सबैले तपाईँलाई राम्रो भनेको सुन्न चाहनुहुन्छ भने आफ्नो नामै राम्रो राखिदिनुहोस्, अरू त कुनै उपाय नै छैन। सामाजिक सन्दर्भ।
बिरामी हुँदा गेटवेल सुन भनेर आउने त धेरै छन् यहाँ, तर तातो पानी तताएर दिने उही मेरी आमा।
मेरी आमाले मलाई सोध्नुभयो, छोरी अब त बिहा गर्नुपर्छ। म हाँसेँ अनि फेरि भन्नुभयो, कोही छ कि तिमीले खोजेको? मैले हाँस्दै भनिदिएँ, ए मेरी आमा, को हराएको थियो र नि खोज्नको लागि।
त्यही मान्छे नै प्रिय बन्दैछ आजकल, जोसँग अहिलेसम्म भेट पनि भएको छैन र छिटै भेट हुन्छ भन्ने आशा पनि छैन। तिम्रो र मेरो माया।
पूर्वमा खोटाङ, पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। अङ्गलो मार्दा पनि अङ्गलै भरियोस् न, त्यही भएर त केटी मलाई मोटी मनपर्छ। मान्छे भनेको स्मार्ट हुनुपर्छ, ट्यालेन्ट त।
मलाई त रुवाएर गयौ प्रिय, एक दिन तिमीलाई नै रुने बनाउँछु, आँसुले सिरानी धुने बनाउँछु। पालो त अवश्य सबैको आउँछ, एक दिन टोलाउँदै मेरो तस्बिर छुने बनाउँछु।
जब म बलियो छु भनेर साबित गर्न खोज्छु, जब म तिमी बिना पनि खुसी छु भनेर समाजलाई देखाउन खोज्छु, तब तिम्रा यादहरूले मलाई धेरै कमजोर बनाइदिन्छ।
जसलाई मेरो वास्तै छैन उसलाई सम्झिएर रुने आँसुको खानी छैन मेरो। फर्की फर्की आउँछे भन्या होला, छोडेर जानेलाई मोडेर हेर्ने बानी छैन मेरो।